सबैजनालाई जय मसीह। मलाई देख्नुहुन्छ होला। एकचोटि तपाईहरू सबैले भिडियो अन गरेर हामी एकले अर्कालाई हेर्नेछौँ यहीँबाट वचनमा जानुभन्दा अगाडि। अनि तपाईँ अघि एकजनालाई मैले देखेको थिएँ, के अरे खैकुन्नी कि के भन्ने नाम कसको हो पनि अचम्म लाग्यो मलाई, खैकुन्नी अरे नाम चाहिँ। अनि तपाईँ खैकुन्नीलाई पनि स्वागत छ। अहिले फेरि नाम परिवर्तन गरे जस्तो लाग्यो। सबैजनालाई स्वागत छ। तपाईँले बाइबलमा फिलिपी 3 अध्याय पल्टाउँदै गर्नुहोस्। हामी फिलिपी 3 अध्यायबाट आज हामी वचन हेर्नेछौँ। फिलिपोस सामजाङ सिप इचलबुत्त इसिबिल चलकाजी। फिलिपीको पावलले फिलिपीलाई लेखेको पत्र 3 अध्यायको 12 देखि 21 पदसम्म हामी आज वचन हेर्नेछौँ। अनि सबैजना हामी आज यो 2020 सालको हामी अन्तिम आइतबारको सेवामा आइपुगेका छौँ है। अनि हामीले नसोचेको तरिका, हामी चाहिँ कति जोस र जाँगरको साथ, हामी कति उमङ्गको साथमा आज हुन्थ्यौँ होला। अनि हामी अनलाइनबाट गर्दै गर्दा खै किन हो मलाई चाहिँ मेरो चाहिँ भित्रैदेखि त्यति चित्त बुझेको छैन। तपाईँहरू कतिको चित्त बुझेको छ मलाई थाहा छैन। अनि आज वचन सुरु गर्दै गर्दाखेरि वचनको शीर्षक रहनेछ हाम्रो पहिचान, लक्ष्य र गन्तव्य नभुलौँ। हाम्रो पहिचान, लक्ष्य र गन्तव्य नभुलौँ भन्ने चाहिँ आजको वचनको शीर्षक हुनेछ। अनि वचन पाठ गर्नुभन्दा अगाडि अलिकति केही पृष्ठभूमि, आज यो वर्ष बिट मार्दै गर्दाखेरि केही कुरा भन्न मन लाग्यो। हामीले 2020 साल सुरु गर्दै गर्दाखेरि हामीले मण्डलीमा तीनटा कुरा प्रार्थनामा राखेका थियौँ। 2020 चाहिँ हाम्रो एएमआई मण्डलीको निम्ति वचन, अभिषेक अनि जागृति भनेर हामीले राखेका थियौँ। अनि ल तपाईँहरूलाई अगाडि पावर पोइन्टमा यो वचनको शीर्षक पनि आएछ, हाम्रो पहिचान, लक्ष्य र गन्तव्य नभुलौँ भन्ने। अनि हामीले तीनवटा कुराहरू, वचन, अभिषेक र जागृति, तीनटा कुरा हामीले चाहिँ परमेश्वरसँग हाम्रो प्रार्थनामा राखेका थियौँ। अनि हाम्रो मण्डलीको लक्ष्य, हाम्रो भिजन 2020 को लागि हामीले भनेका थियौँ। अनि जब हामी 2020 सुरु हुँदै गर्दाखेरि एउटा अचम्मको रोग आयो, जसले बिस्तारै बिस्तारै सुरुमा आयो रे आयो रे भन्दा भन्दै साँच्चै आएछ। अनि 2020 को सुरुसँगै यो कोरोना भाइरसले सारा संसारमाथि आफ्नो विजय घोषणा गर्दै सबैलाई अधीनमा राख्न सुरु गर्यो। अनि हामीले यो त हामीसँग त सरोकारको कुरा होइन होला भन्दै गर्दाखेरि 2020 को मार्च महिनाको 22 तारिक, तपाईँ सम्झनुहुन्छ कि सम्झनुहुन्न, मार्चको 22 तारिक चाहिँ हामीले मण्डलीको ढोकाहरू बन्द गर्ने आदेश कोरिया सरकारले दियो। अनि हामी चाहिँ सुवनमा हाम्रो प्रार्थनाको घरमा गएर हामीले लामो समयसम्म एकदमै न्यून सङ्ख्यामा हामी थोरै मात्रै भेला भएर 5 जना, 7 जना, 8 जना, 10 जना हामी जम्मा भएर चाहिँ सेवा सङ्गति हामीले लामो समय गऱ्यौँ। जसको त्यो समयबाट सुरु भएर यो झन्डै 10 महिनासम्म हामी अब यो डिसेम्बरको अन्तिममा आउँदा हाम्रो अघिल्लो हप्ताको आइतबार अस्ति गएको क्रिसमसको सेवा अनि आजको सेवा समेत गर्दाखेरि हामी अन्तिमको दुईवटा आइतबार, विशेष गरी क्रिसमसको सेवा सहित तीनटा सेवा चाहिँ विशेष सेवा हामी मण्डलीमा भेला हुन नसकिकन हामी घर घरमा बसेर चाहिँ सेवा गर्न परेको छ। अनि हामीले यो वर्ष बिटो मार्दै गर्दा हामी चाहिँ छरपष्ट भएर चाहिँ वर्षको बिटो मार्दैछौँ है। अनि हामीले 2020 सुरु गर्दै गर्दाखेरि बाइबल रिडिङ प्लान सुरु गरेका थियौँ। एक वर्षको रिडिङ प्लान भनेर हामीले चाहिँ जनवरी 1 तारिकमा सबै मण्डलीले चाहिँ सबै विश्वासीले कम्तीमा वर्षमा एकचोटि बाइबल पढ्ने भनेर हामीले एक वर्षको प्लान सुरु गरेका थियौँ। अनि तपाईँहरू सबै कतिजनाले त्यो प्लान गर्नुभयो? त्यो प्लानमा तपाईँ यदि निरन्तर हुनुहुन्छ भने आज 362 दिन तपाईँको पुगेको हुनुपर्छ। अनि 362 दिन सिद्ध्याउनु भयो भनेदेखि अब 3 दिन पछाडि अब 30 तारिकमा, आउने 30 तारिकमा हाम्रो चाहिँ एक वर्षको प्लान सकिन्छ। त्यो भयो भनेदेखि तपाईँ यदि कन्टिन्यू हुनुहुन्छ भनेदेखि यो मिसन, वचनको मिसनमा तपाईँ कम्तीमा एक पटक वर्षमा बाइबल पढेर सिद्ध्याउनेमा तपाईँ पुग्नुहुन्छ। अनि बिचमा हामीलाई यो कोरोनाले गर्दाखेरि सबै कुराहरू अलमल्ल हुँदै गर्दाखेरि एउटा जोस हाम्रो इसाकलाई परमेश्वरले दिनुभयो। अनि उहाँले गुरुबा मैले त 90 दिनको प्लान पो सुरु गर्न लागेको छु भनेपछि अनि मलाई पनि लाज लाज लाग्यो, म पनि के अब पछि हट्नु त, अनि डराउँदै डराउँदै भए पनि लौ न त म पनि सँगै जान्छु भनेर हामीले 90 दिनको प्लान सुरु गऱ्यौँ। अनि 90 दिनमा बाइबल पढ्ने प्लान गर्दा धेरै गाह्रो भयो, तर हामीले 90 दिनको प्लान सक्यौँ। 90 दिनको प्लान सकेपछि अब सकियो होला भनेको गुरुबा मैले त 60 दिनको सुरु गर्न लागेको छु, के गर्ने हो अब, हुँदैन भन्न पनि लाज लाग्यो। अनि ल जाउँ त जाउँ भन्दै गर्दाखेरि हामीले 60 दिनको प्लान गऱ्यौँ। अनि 60 दिनको प्लान सकेपछि साह्रै कष्टले सकेको, अब त पुग्यो होला भनेको होइन गुरुबा मलाई एकचोटि 30 दिनको प्लान गर्न रहर छ। अनि त्यसपछि ल 30 दिनको जाउँ न त भन्दाखेरि 30 दिनले चाहिँ साह्रै नै दौडायो। अनि हामीले 30 दिनको प्लान सक्यौँ र 30 दिनको प्लान अस्ति 22 तारिकमा सकेर अहिले हामीले फेरि 90 दिनको प्लान सुरु गरेको। 30 दिनको प्लान सकेर 90 दिनमा जाँदाखेरि त पुरै एकदमै स्पिड घटाएर साह्रै आनन्द हुँदो रहेछ। अनि अहिले हामी त्यो 90 दिनको प्लानमा हामी केही 4-5 जना हामी ग्रुपमै छौँ। अनि हामीले आज 5 दिन सिद्ध्यायौँ 90 दिनको प्लानमा पनि। त्यसो गर्दा अब यो 30 तारिकमा एक वर्षको प्लान सिद्ध्याउँदाखेरि मेरो चाहिँ यो वर्ष 2020 मा उत्पत्तिदेखि प्रकाशसम्म 4 पटक बाइबल पढेर सकिन्छ, अनि इसाकको पनि। र यो 90 दिनको प्लान र 60 दिनको प्लानमा चाहिँ तपाईँहरू पनि कतिजना जोइन हुनुभएको थियो, धेरैजनाले 60 दिनको प्लान सिद्ध्याउनु भएको छ, 90 दिनको प्लान पनि कतिजनाले सक्नु भएको छ। अनि एक हिसाबले बाइबल पढ्ने कुराहरूमा चाहिँ परमेश्वरले हामीलाई केही हदसम्म हामीलाई त्यो मिसन पुरा गर्नलाई डोर्याउनु भएको हामी पाउँदछौँ। तर अब यो हामी 2020 लाई एकचोटि फर्केर हेर्दै गर्दाखेरि हामी कति यो वर्षमा हाम्रो मिसनमा हामी कहाँसम्म पुग्यौँ भन्ने कुरा चाहिँ अरूलाई हेर्ने भन्दा नि त्यसले के गर्यो होला, त्यो कहाँ लड्यो होला, त्यो कहाँ पछाडि होला भन्ने भन्दा पनि तपाईँ र म व्यक्तिगत रूपमा हामी कहाँ छौँ एकचोटि फर्केर हेर्नुपर्ने बेलामा हामी आएका छौँ। अनि जस्तै आज वचनको शीर्षक मैले राखेको छु हाम्रो पहिचान, लक्ष्य र गन्तव्य नभुलौँ भन्ने। अनि वचनको खण्ड हामी एकचोटि हेर्नेछौँ, तपाईँले पल्टाउनु भएको छ होला फिलिपी 3 अध्याय। अनि म चाहिँ वचन पाठ गर्नेछु, तपाईँहरू सँगै मसँग वचन हेर्न सक्नुहुन्छ। 3 अध्यायको 12 देखि 21 पदसम्म अलिकति लामो खण्ड छ, तर म वचनलाई पाठ गर्नेछु। पावलले यसरी लेख्नुहुन्छ, मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति क्रिस्टले मलाई पक्रनुभयो। भाइ हो, मैले यी सबै पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै क्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। हामी परिपक्व हुनेहरू चाहिँ सबै यस्तै मनका हौँ र तिमीहरू कुनै कुरामा अरू विचारका छौ भने परमेश्वरले तिमीहरूलाई त्यो पनि प्रकट गरिदिनु हुनेछ। केवल हामीले जे प्राप्त गरिसकेका छौँ त्यसमा दरिला भइबसौँ। भाइ हो, तिमीहरू मेरो अनुसरण गर्नेहरू हौ। हामीमा तिमीहरूले देखेको नमुना अनुसार जिउनेहरूलाई हेर। मैले धेरै पटक बताएका मानिसहरूका बारेमा पनि फेरि पनि म तिमीहरूलाई रुँदै भन्दछु कि तिनीहरू क्रिस्टका क्रुसका शत्रुहरू जस्तै जीवन बिताउँछन्। विनाश तिनीहरूको अन्त्य हो, पेट तिनीहरूको ईश्वर हो र तिनीहरू आफ्ना शर्ममा गौरव गर्दछन् र तिनीहरूको मन सांसारिक कुरामा लागिरहन्छ। तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू क्रिस्टको प्रतीक्षा हामी गर्दछौँ। उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रा हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनुहुनेछ। आमेन, आमेन। यहाँ सबैले वचन हेर्नुभयो होला, सुन्नुभयो होला। अनि आजको वचन खण्ड हामीले हेऱ्यौँ भने पावलले आफ्नो गवाई, है यहाँ चाहिँ पावलको गवाई छ।
पावलले चाहिँ आफ्नो जीवन, पहिलो कुरा चाहिँ पावल आफ्नो जीवनको बारेमा बताउँछन्, म चाहिँ यस्तो गर्छु है। अनि त्यसपछि उनी के भन्छन् भनेदेखि म यस्तो गर्छु अनि तिमी पनि मेरो नमुना पछ्याऊ, तिमीहरू पनि मेरो नमुना पछ्याऊ भनेर चाहिँ पावलले भनेका छन्। अनि अर्को कुरा, मेरो नमुना पछ्याएर जिउने, जस्तो हामी जस्तै जीवन जिउने अरू मानिसहरूलाई पनि एकचोटि हेर, अनि तिनीहरूबाट पनि तिमीहरूले केही कुरा सिक्न सक्छौ। अनि यदि तिमीहरू पनि विश्वासमा अलिकति परिपक्व हो, विश्वासमा परिपक्व भएको मानिस चाहिँ म जस्तो हुन्छ, विश्वासमा परिपक्व भएको मानिस चाहिँ हाम्रो जीवनको नमुना पछ्याएर जिउने मानिस जस्तो हुन्छ। अनि म चाहन्छु तिमीहरू पनि त्यस्तै बन भनेर चाहिँ पावलले फिलिपीको मण्डलीलाई भन्दछन् है। पहिलो कुरा चाहिँ पावलले तिमीहरू यस्तो गर मात्रै भन्दैनन् कि तिमीहरू पहिले आफ्नो गवाही हुने दिन्छन्, म यस्तो जीवन जिउँछु, म चाहिँ यस्तो छु है, मेरो जीवन चाहिँ यो छ है भन्छन्। अनि त्यसपछि उनी के भन्छन् भने तिमीहरू पनि म जस्तै हौ, मेरो जस्तै जीवन तिमीहरूले जिउ भन्ने म चाहन्छु। अनि केही उनको गुनासोहरू पनि यहाँ हामी पाउँदछौँ। र विशेष गरी पहिलो कुरा चाहिँ पावलले, हुन त अन्तिम खण्डमा हामी यो कुरा पाउँछौँ, पहिलो कुरा चाहिँ हामीले बुझ्नु पर्ने पावलले चाहिँ हामी विश्वासीहरूलाई के भन्छन्, हाम्रो पहिचान के हो भन्ने कुरा चाहिँ स्पष्ट हुनुपर्छ है। हाम्रो पहिचान के, हामी को हौँ, हाम्रो परिचय के हो भन्ने कुरा स्पष्ट हुनुपर्छ। अनि 20 पदमा हेऱ्यो भने पावल के भन्दछन् भने हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ, हामी चाहिँ स्वर्गका नागरिक हौँ, हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ। अनि यो पृथ्वीमा चाहिँ हामी वास्तवमा हामी प्रवासी हौँ। अनि त्यो कुरा चाहिँ पछि हामी हेऱ्यौँ भने पत्रुसले पनि त्यो कुरा भन्दछन्, हाम्रो यो जीवन चाहिँ प्रवासी जीवन हो, त्यस कारणले सम्पूर्ण प्रवासको जीवन चाहिँ प्रभुको भयमा बिताऊ भनेर पत्रुसले पनि भन्दछ। हामी चाहिँ नेपालबाट कोरियामा आएका प्रवासी मात्रै होइन, हामी कोरियामा मात्रै विदेशी होइन, वास्तवमा यो धरतीमा नै हामी प्रवासी हौँ है। अनि हाम्रो पहिचान चाहिँ मानिसको रूपमा हाम्रो पहिचान के हो त भन्ने पहिलो कुरा चाहिँ मानिसको रूपमा हाम्रो पहिचान के हो? याकुबले भन्छन् हामी चाहिँ एकछिन देखा परेर बिलाइहाल्ने तुवालो जस्तो। अनि पत्रुसले के भन्दछन् भने यो चाहिँ जमिनबाट उम्रिएको एउटा घाँस जस्तो हो मानिसको जीवन चाहिँ। अनि सबै प्राणीहरू घाँस जस्तै हुन्, अनि तिनीहरूका गौरव चाहिँ, तिनीहरूका उन्नति प्रगति सारा गौरव चाहिँ घाँसमा फुलेका फुल जस्ता मात्रै हुन्। अनि एकछिन देखा पर्छ तिनीहरू बिलाइहाल्छ। अनि जुन जमिनमा त्यो उम्रिएको थियो त्यो जमिनले पनि त्यसलाई सम्झिँदैन। यो चाहिँ अनि हामी माटोबाट सुरु भएका, हामी माटोबाट बनिएका हौँ, माटोमा गएर मिल्छौँ। त्यो चाहिँ हाम्रो मानवीय पहिचान हो, हाम्रो मानवीय हिसाबमा हाम्रो पहिचान त्यो हो। तर येशू क्रिस्टमा हाम्रो पहिचान के हो त? मान्छे मात्रै हुँदा चाहिँ हामी माटो हौँ, मान्छे मात्रै हुँदा चाहिँ हामी केही पनि, हामी घाँस मात्रै हौँ, मान्छे मात्रै हुँदाखेरि हामी चाहिँ केही पनि होइन। तर यदि हामी क्रिस्ट येशूमा हौँ भने हाम्रो सुरुवात परमेश्वरबाट भयो र हाम्रो अनन्त हाम्रो अस्तित्व चाहिँ परमेश्वरमा गएर परमेश्वरमा मिल्न जान्छ। त्यसकारण हामी चाहिँ माटो मात्रै होइनौँ, तर हामी परमेश्वरको आत्माबाट सुरु भएर हामी परमेश्वरमा आत्मामा गएर मिसिन जान्छौँ। अनि 20 पदले त्यही भन्छ, हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ अनि हाम्रो देश चाहिँ स्वर्ग हो। हामी अघि पनि मैले भने कोरिया मात्रै हामी प्रवासी होइन, यो पृथ्वीमा नै हामी प्रवासी हौँ। एक दिन हामी सबै कुरा छोडेर हाम्रो देशमा फर्कनुपर्छ। भजन सङ्ग्रह 90 हामी हेऱ्यौँ भने मोसाले भन्दछन् हाम्रो आयु त 70 वर्ष हो, जिन तिन तन्क्यो भने 80 वर्ष। अब यो 20 वर्ष 20 साल कटेर 21 आउँदै गर्दा 21 साल लाग्ने बित्तिकै 43 वर्ष पुग्छु म है। अनि बिस्तारै बिस्तारै दिनहरू छोटिँदै जान्छ। नयाँ वर्ष आयो भनेर खुसी मनाउँदै गर्दाखेरि नयाँ वर्षले चाहिँ तपाईँ कतिलाई 46 वर्ष पुर्याउन लाग्यो होइन, कतिलाई 30 पुर्याउन लाग्यो होला, मलाई 43 मा बोलाउँदैछ। अनि यो सबै कुरा के हो भनेदेखि घर जाने दिन, जस्तो हामीले कोरियामा बस्दै गर्दा हामी हाम्रो 4 वर्ष 10 महिनाको भिजा लिएर आएका हुन्छौँ। अनि सुरुमा चाहिँ कति धेरै समय जस्तो लाग्छ, अनि बिस्तारै बिस्तारै समय चाहिँ सुरुमा के भन्छ, म त यो 4 वर्ष 10 महिना बस्न सक्दिनँ ल, बिचै म 3 वर्षको भिजा पनि नथपिकन जान्छु भन्दै गरे हुन्छ मान्छेले होइन। अनि भिजा थप्ने बेला फुत्तै आउँछ, अनि भिजा थपेपछि 4 वर्ष 10 महिना पनि सकिन्छ। अनि त्यसपछि कमिटेडमा आउन मिल्ने एकचोटि गएर आउने हो, नत्र चाहिँ अब ल भएन, अब के गर्ने त, कि त बस्ने हो त्यत्तिकै, कि त अब यसो तन्काउने रिफ्युजी सिफ्युजी हान्ने हो होइन।
1-2 वर्ष तन्किहाल्छ, अनि त्यसपछि त सकिन्छ। आखिरमा त हामीले तन्काउन मिल्ने जति तन्काए पनि आखिरमा त हामी फर्केर जानै पर्छ। अनि त्यस्तै यो पृथ्वीमा हामी जिन तिन जति तन्काए पनि मोसाले भनेको त्यो हामीलाई दिएको चाहिँ 4 वर्ष 10 महिना हो, जेन तेन यसो उसो गरेर रिफ्युजी सिफ्युजी हानेर तन्काए पनि 2 वर्ष 2.5 वर्ष 3 वर्ष भएपछि त फेरि सकिन्छ, जानुपर्छ। अनि हामी पृथ्वीको बसाइ पनि जिन तिन जति हामीले तन्काए पनि एक दिन सबै कुरा सकेर हामी आफ्नो घर फर्कनुपर्छ। अनि हामी परमेश्वरका हौँ र परमेश्वरले हामीलाई चाहिँ एउटा जिम्मेवारी दिएर यो पृथ्वीमा क्षणिक समयको लागि राख्नु भएको छ भन्ने कुरा चाहिँ हामीले भुल्नु हुँदैन है। त्यो चाहिँ हाम्रो क्रिस्टमा जहिले पनि हाम्रो पहिचान चाहिँ काम गर्ने, पैसा कमाउने, धन थुपार्ने, घर बनाउने, अनि त्यसपछि भाडामा लाउने, ब्याजमा लाउने, खाने पिउने, त्यो मात्रै होइन। त्यो गर्दा गर्दै हामी सकिन्छौँ। अनि हाम्रो ब्याज पनि अर्कैले खान्छ, हाम्रो घर पनि अर्कैले रजाइ गर्छ। तर क्रिस्टमा हामीले पहिचान बिर्सेर जियौँ भनेदेखि अन्तिममा हामी पछुतो, एकदमै पछुतोको अन्त्य हाम्रो हुन्छ। तर यदि हामीले क्रिस्टमा हाम्रो पहिचान बिर्सेनौँ भनेदेखि भजन सङ्ग्रह 46 को 1 देखि 2 मा, 1 देखि 3 पदमा पढ्यो भने के लेखेको छ भने, म परमेश्वर हाम्रो शरण स्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथल पुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिज काढोस् र चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन्। यदि हामी क्रिस्टमा हाम्रो पहिचान र हाम्रो परिचय हामीले भुलेनौँ भने कोरोना होइन, कोरोनाको हजुरबाउ अनि यी सारा कुराहरू उलटपुलट भएर सबै कुरा उर्लेर आए पनि हामी चाहिँ हल्लिँदैनौँ। किनभनेदेखि परमेश्वर यी सबै कुराको मालिक हुनुहुन्छ र ती सबै कुराहरूमाथि नियन्त्रण गर्ने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। त्यो कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। अनि हिब्रू 12:2 के भनेको छ, हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ भनेको छ है। हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ भनेर चाहिँ हिब्रू 12:2 लेखिएको छ। यदि हामी क्रिस्टमा हाम्रो पहिचानलाई हामीले स्पष्टसँग बुझ्यौँ र त्यसलाई हामीले पक्रिराख्यौँ भने यी सबै परिस्थितिहरूमाथि पनि हामी चाहिँ विजयी भएर हामी जिउन सक्छौँ र हामी बोलावट पुरा गर्न सक्छौँ। अनि अर्को कुरा चाहिँ 12 देखि 14 पद, आजको खण्ड 12 देखि 14 पदमा हेऱ्यो भनेदेखि पावलले भनेको कुरा यो हो कि विशेष गरी 14 पदमा पावल के भन्छ भने क्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। यो चाहिँ के भने हाम्रो लक्ष्य र गन्तव्य के हो त्यो पनि हामीले भुल्नु भएन। हाम्रो पहिचान के हो त्यो हामीले भुल्नु भएन। अनि हाम्रो लक्ष्य र गन्तव्य के हो त्यो पनि हामीले भुल्नु भएन। पावल के भन्छ भने म चाहिँ, उनले योभन्दा अगाडि आफ्नो गवाही दिन्छ, म पहिले कस्तो थिएँ, के गर्थेँ, कसरी जिउँथेँ, तर ती सबै कुराहरूभन्दा पनि म चाहिँ अब एउटा काम गर्छु, म पहिले के थिएँ भन्ने कुरा भन्ने म अब के गर्छु भन्ने कुरा। अनि मेरो लक्ष्य चाहिँ, मेरो एउटा मात्रै निशाना के छ भनेदेखि परमेश्वरले मलाई क्रिस्ट येशूमा जुन पुरस्कारको निम्ति अनि जुन मुकुटको निम्ति उहाँले मलाई बोलाउनु भएको छ त्यो पुरा गर्नलाई है, क्रिस्ट येशूमा पाइने बोलावट त्यो पुरस्कारको निम्ति म जोडसँग निशानातर्फ अगाडि एउटा लक्ष्यमा म परमेश्वरलाई क्रिस्ट येशूलाई निशाना बनाएर म अगाडि जोडसँग अगाडि लम्कन्छु, बढ्छु भनेर भन्छ। हाम्रो जीवनको लक्ष्य के हो, हाम्रो उद्देश्य के हो, हाम्रो गन्तव्य के हो भन्ने कुरा है। अनि अहिले हामी कुन ठाउँमा आइपुगेका छौँ, हामीले यो वर्ष कसरी बितायौँ, यो वर्षलाई फर्केर हेर्दा हामीले पछुतो गर्नुपर्ने कुराहरू छ कि छैन। 2021 हाम्रो अगाडि आउँदैछ अनि 21 साललाई हामी फेस गर्दै गर्दाखेरि हामी कति उत्साहित छौँ, कति त्यसलाई हामी सामना गर्नलाई हामी 2021मा के आशा हामी पाउँछौँ कि पाउँदैनौँ भने हामी जीवनमा अधिकांश समय चाहिँ अरूलाई हेरेर अरूको गल्ती, कसले कहाँनिर के गल्ती गर्यो, जिन्दगीभरि त्यो त यो ठाउँमा चुक्यो, त्यो यस्तो गर्यो, त्यो यो ठिक छैन, त्यसले यस्तो गर्छ, अर्काको कुरा हेरेर अर्काको कुरा काटेरै हाम्रो जिन्दगी जान्छ। तर हामी आफूलाई फर्केर हेर्दैनौँ। र आज म के भन्दछु भने हामी प्रभु येशूको वचनमा रहेर मलाई र तपाईँ आफूलाई एकचोटि निहालेर हामी हेरौँ।
हामी अरूलाई नहेरौँ, अरूले के गर्यो, कहाँ चुक्यो, के गर्यो, जति बेला पनि कुरा गर्न थाल्यो, ए त्यो त यस्तो छ, हेर्नु न, त्यो त खत्तम छ, त्यसले यस्तो गर्छ उसो गर्छ। हामी हाम्रो कुरा चाहिँ हेर्ने र सोच्ने हामीसँग फुर्सद हुँदैन। म के भन्छु भने अर्काका कुरा गर्न छोडेर हामी हाम्रा कुरा एकचोटि हेरौँ न, म कस्तो छु। अब हामी दुईजना भेला भएर कुरा गऱ्यो भने हामी अर्काको कुरा काट्छौँ, त्यो खत्तम भन्छौँ, अनि ऊ र म भेट हुँदाखेरि फेरि उसले चाहिँ तपाईँलाई खत्तम भन्छ, अनि यो तपाईँ खत्तम हो कि ऊ खत्तम हो, कस्तो छुट्याउनै गाह्रो हुन्छ। अनि जब म तपाईँलाई छोडेर अनि तपाईँहरू दुईजना भेला हुनुहुन्छ अनि तपाईँ मलाई खत्तम भन्नुहुन्छ, होइन? यो चाहिँ हाम्रो वास्तविक हाम्रो अवस्था यो छ। जब हामी दुईजना भेला हुन्छौँ अर्कोलाई हामी खत्तम भन्छौँ, अनि जब हामी त्यसलाई भेट्छौँ अनि त्योसँग मिलेर फेरि हामी अर्कोलाई खत्तम भन्छौँ। अनि हामी आफ्नो बारेमा चाहिँ सोच्दैनौँ। हामी एकचोटि प्रभु येशूमा हाम्रो पहिचान र हाम्रो गन्तव्य लक्ष्यमा हामी सही ठाउँमा उभिएका छौँ कि छैनौँ, सही बाटो जाँदैछौँ कि छैनौँ, हामीले एकचोटि साँच्चै गम्भीर भएर विचार गर्नुपर्छ। आज एकपटक हामी आफूलाई फर्केर हेरौँ, मेरो र प्रभुको सम्बन्धलाई एकचोटि विचार गरौँ। हाम्रो परमेश्वरसँगको सम्बन्धमा म प्रभुलाई प्रेम गर्छु कि, म साँच्चै येशू प्रभुलाई प्रेम गर्छु कि, है? अनि म प्रभु येशूमा साँच्चै विश्वास र अनि उहाँमा आशा भरोसा गर्छु कि? हामी अरूको कुरा गर्न छोडिदिउँ, मेरो बारेमा कुरा, हाम्रो बारेमा कुरा गरौँ है। एकचोटि हाम्रो हृदयलाई एकचोटि निहालेर हेरौँ। अनि म परमेश्वरको वचन सङ्गति त्यो चाहिँ मेरो निम्ति एउटा तृष्णा अनि एउटा आनन्दको कुरा हो कि होइन? है, विश्वासीहरूसँग सङ्गति गर्ने, मण्डलीमा भेला हुने कुरा अनि सेवा सङ्गति चाहिँ मेरो निम्ति एउटा जोसको कुरा, आनन्दको कुरा, आशाको कुरा बन्छ कि बन्दैन, एकचोटि हामीले विचार गर्नुपर्छ। हाम्रो जीवनमा कति बहानाहरू छन्, हामी बहाना चाहिँ धेरै बनाउँछौँ, होइन? बहाना धेरै पाउँछौँ। भाइहरूसँग, विश्वासी भाइ बहिनीहरूसँग कुरा गर्दै गर्दाखेरि अब यही प्रश्न, यही कुरा आउँछ, गुरुबाब काम यस्तो घटेको छ, काम घटेर चाहिँ कामै छैन, काम नभएपछि त त्यसो भएदेखि त काम गर्ने समय घट्यो भनेपछि त वचन पढ्ने, प्रार्थना गर्ने समय त प्रशस्तै बढ्यो होला, छैन। हिजो इसाकले ग्रुपमा सेयर गरेको भिडियो तपाईँले कति हेर्नुभयो? हिन्दीमा थियो, म हिन्दी त त्यति बुझ्दिनँ तर पनि मैले हेरेको थिएँ। अनि यो वर्ष त अनि के गर्यो, केही पनि छैन, घरमै बसेँ, केही छैन, घरमै बस्यो, समय बित्यो, अनि वाइफाई पनि अस्ति जोडेको सबै छ, त्यसो भए त बाइबल टन्नै पढ्यो होला नि यसपालि। अह पढेछ। समय यत्रो हुँदा पनि पढेन भने कहिले पढ्छौ? म अब 21मा पढ्छु, 21मा चाहिँ म सुध्रिन्छु भन्छ। 18मा पनि त्यही भन्थ्यो, 19मा पनि त्यही भन्थ्यो, 20मा पनि त्यही भन्यो, 21मा पनि त्यही भन्यो। अनि यदि हामीले जहिले पनि पछि गर्छु, भोलि गर्छु, भोलि सुध्रिन्छु भन्यो भनेदेखि हामी कहिल्यै पनि नयाँ वर्ष लाग्दाखेरि सधैँ सुध्रिने कुरा गर्ने हो, अनि नयाँ त्यो वर्षको अन्तिममा आएपछि चाहिँ पछुतो गर्ने, वर्षको सुरुमा जोसले सुरु गर्ने, अन्तिममा आएर पछुतो गर्ने, यो चाहिँ हाम्रो जीवन है। अनि काम छैन, एकदमै काम घटेको छ, अहिले त बेसिक पनि हुँदैन भने यदि त्यो समय तपाईँले सदुपयोग गर्नुभयो भनेदेखि प्रभुसँग बिताउनको लागि कति समय तपाईँले पाउनुभएको छ। अनि अब अर्को कुरा आउँछ, काम यति धेरै छ गुरुबा, यति धेरै छ, बाइबल स्टडी गर्न नि पाउँदैन, अनि ज्यान थाकेर प्रार्थना गर्न नि सकिँदैन, वचन पढ्न नि सकिँदैन, प्रार्थना गर्दिनँ। के भनेर प्रार्थना गर्ने तपाईँको लागि? मैले मेरो लागि प्रार्थना गर्दिनँ, काम धेरै, यति काम गर्छु अनि म काम गरेर चाहिँ केही गर्न नि पाउँदिनँ, अब मैले के भनेर प्रार्थना गर्ने? अब काम नहोस् भनेर प्रार्थना गर्यो, तनाव हुन्छ, होइन? काम धेरै भयो भनेर के भनेर प्रार्थना गरिदिनु भन्दाखेरि मलाई के भनेर प्रार्थना गर्ने? अनि अब हामी यस्तो अवस्थामा आएका छौँ, विश्वासीहरूलाई सम्झाए पनि सुन्दैनन्, होइन? गाली गर्यो भनेदेखि अब त्यो दिनबाट न म्यासेज रिप्लाई गर्छ, न फोन उठाउँछ, होइन? अनि उत्साह दिउँ केही, त्यो लाठी छोरीलाई मै खाए जस्तो त्यो उत्साहले पनि कसैलाई काम गर्दैन आजकल, के भएको, होइन? चेतावनी दिउँ अनि त्यस बेलाबाट सबै कुरातिर सबैतिर ब्लक गरेर अब त्यो भाइबरबाट लेफ्ट गरे भइहाल्यो, जुममा नजोडिए भइहाल्यो, होइन? सङ्गतिमा नआइदिए भइहाल्यो, केही गर्न सकिँदैन है। के गर्ने होला अहिलेको विश्वासीहरूलाई? एकदमै गाह्रो अवस्थामा हामी आएका छौँ। अनि पावलले आफ्नो गवाही, यो जब हामी यहाँ हेर्दछौँ 14 पदमा पावलले भनेको कुरा, उनको यो जीवनको गवाही हो। अनि उनको यो विश्वासले चाहिँ पावललाई कहाँ लग्यो भनेदेखि दोस्रो तिमोथी 4 अध्यायको 7 र 8 पदमा हामी गयौँ भनेदेखि, तिमोथी हुस साजाङ छिलचल फालचल, तिमोथीले यो गवाई मेरो यो फिलिपीलाई लेखेको पत्रमा उनले 12 के भने भनेदेखि 14मा, क्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातर्फ म जोडसँग अघि बढ्दैछु। उनको गवाई यो थियो। अनि जसको कारणले गर्दा उनले जीवनको अन्तिममा तिमोथी आफ्नो छोरालाई लेखेको पत्रमा के भन्दछन् भने, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु, अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुन्छ। र मलाई मात्र होइन, सुन्नुहोस् है अन्तिममा, मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। आमेन। यदि तपाईँ र मेरो गवाई पनि र अन्तिममा तपाईँ र मेरो स्वीकार पावलको जस्तो हुने भने आज हाम्रो पहिचान, हाम्रो लक्ष्य र गन्तव्यलाई हामीले चाहिँ भुल्नु हुँदैन। आज हामी हरायौँ भने, जस्तो हामी इजरायलीहरूको जीवन हामी हेर्दछौँ, मोसाले आज म 90 दिनको प्लानमा प्रस्थानको पुस्तक 1 देखि 15 अध्यायसम्म थियो। अनि पढ्दै गर्दाखेरि अनि जब इजरायलीहरू मिश्र देशबाट निस्केर आए अनि उनीहरूको उद्देश्य, उनीहरूको चाहिँ प्रभुले मोसाद्वारा उनीहरूलाई लान खोज्नु, उनीहरू जानुपर्ने ठाउँ चाहिँ प्रतिज्ञाको देश कनान थियो। तर उनीहरू चाहिँ पैदल हिँड्नेहरू त्यहाँ 6 लाख थिए भनेको छ है। पैदल हिँड्ने मानिसहरू 6 लाख थिए, केटाकेटी बाहेक होला तिनीहरू। अनि 6 लाख मध्ये पछि हामी हेऱ्यौँ भने 40 वर्षको अन्तरालमा ती सबै मानिसहरू मर्छन्। अनि त्यो बिचमा यहोशू र कालेब भन्दा बाहेक अरू सबै प्रतिज्ञाको देशमा नपुगिकन तिनीहरू मर्छन्। किनभनेदेखि तिनीहरूले आफ्नो पहिचान, आफ्नो बोलावट, आफ्नो लक्ष्य र गन्तव्य भुले, जसको कारणले गर्दा तिनीहरू चाहिँ गनगन र त्यही त्यो जति बेला पनि उनीहरूलाई पहिलेको त्यो मिश्र देशको जीवन नै तिनीहरूलाई, त्यो दासत्वको ठाउँ त्यसको जीवन नै तिनीहरूलाई जहिले पनि प्यास लाग्छ, जहिले पनि त्यही मात्रै सम्झिने, त्यही मात्रै जान खोज्ने। त्यही भएर यहाँ पावलले के भन्छन् भनेदेखि म चाहिँ पुराना पहिलेका कुरा, पछाडिका कुराहरूलाई भुलेर अगाडि लम्कन्छु। यो इजरायलीहरूले के गरे भने उनीहरूले पछाडिका कुरा भुल्न सकेनन्। कराईको वरिपरि बसेर मासु खाएका, काँक्रा खाएका, त्यहाँका सबै ती कुराहरू चाहिँ उनीहरूले जति बेला पनि तिनीहरूको कुरा के हुन्थ्यो भने हामी मिश्रमा खाएका ती माछा, त्यहाँ कराईको वरिपरि बसेर मासु खाएको हामी सम्झन्छौँ, त्यहाँका हामी काँक्रा खरबुजा हामी सम्झन्छौँ। पावल यहाँ के भन्छन्, हिजोको दिनमा प्रभुबाट त्यो छुटकारा पाएर हामी आइसकेपछि अब हाम्रो गन्तव्य र लक्ष्य के हो त्यसलाई हेरेर हामी अगाडि बढ्नुपर्छ। नत्र चाहिँ पछाडिका कुरा हेऱ्यो भने त्यसले हामीलाई जहिले पनि अगाडि बढ्न दिँदैन, हामीलाई अगाडि बढ्न ती कुराहरूले दिँदैन। अनि पावलको जस्तो गवाई तपाईँ र मेरो जीवनमा हुने हो भने आज हामीले येशू क्रिस्टलाई हेरेर हाम्रो लक्ष्य, हाम्रो गन्तव्य हामी एकदमै स्पष्ट हुनुपर्छ, स्पष्ट हुनुपर्छ। नत्र हामी मरुभूमिमा, इजरायलीहरू मरुभूमिमा नाश भए झैँ गरी हामी त्यत्तिकै नाश हुन्छौँ। तिनीहरू विश्वासी थिए, तिनीहरू मुक्ति पाएका थिए, तिनीहरू छुटकारा पाएका थिए, तर तिनीहरू सबै त्यो उजाड स्थानमा, तिनीहरू प्रतिज्ञाको देशमा नपुगिकन उजाड स्थानमै तिनीहरू सकेन। तपाईँ र मेरो जीवन पनि यदि हामी कोरियामा छौँ, कमाएका छौँ, अनि आजसम्म तपाईँले कति पटक तलब थाप्नुभयो, कुनै दिन पनि तपाईँलाई तलब थाप्दाखेरि सधैँ तपाईँलाई उत्तिकै खुसी लाग्छ। अनि जहिले पनि तपाईँलाई यो तलब थाप्यो अनि अर्को तलबको तृष्णा, अब अर्को तलब थाप्दा चाहिँ योभन्दा अलिक बढी, यसपालिको भन्दा अलिक बढी थाप्न पाए हुन्थ्यो, त्योभन्दा बाहेक लक्ष्य नै छैन। यसपालिको भन्दा 1 घन्टा बढी ओभर टाइम गरौँ भन्नुभन्दा बाहेक अलिक बढी वचन पढौँ, अलिक बढी प्रार्थनामा समय बिताउँ, अलिक बढी प्रभुलाई चिनौँ, अलिक बढी प्रभुको नजिक जाउँ भन्ने चाहिँ तृष्णा आज विश्वासीलाई छँदै छैन। विशेष गरी यो कोरियामा भएको विश्वासीहरू हामीहरूको जीवन चाहिँ 1 घन्टा बढी ओभर टाइम, 1 घन्टा बढी गरेर यसपालिको भन्दा अर्को पालि एक मानन भए पनि बढी थाप्ने भन्दा बाहेक अधिकांश विश्वासीको कुनै लक्ष्य छैन। अनि संसारको मान्छे र विश्वासीहरूमा कुनै फरकै छैन। यो चाहिँ दुःखको कुरा हो, दुःखको कुरा। अनि तछाड मछाड गरेको छ, कामको लागि तछाड मछाड गरेको छ है। अनि प्रभुको बारेमा सोच्ने विचार गर्ने समय छैन हामीसँग। यो चाहिँ दुःखको कुरा हो। अनि पावलले विशेष गरी अर्को एउटा कुरा चाहिँ पावलको 15 देखि 17 पदमा म पढ्दछु। पावलले के भन्दछन् भने 15 देखि 17 पदमा, सिपोचल बुद्ध शिक्षिलचलकाजी, हामी परिपक्व हुनेहरू चाहिँ सबै यस्तै मनका हौँ र तिमीहरू कुनै कुरामा अरू विचारका छौ भने परमेश्वरले तिमीहरूलाई त्यो पनि प्रकट गरिदिनु हुनेछ। केवल हामीले जे प्राप्त गरिसकेका छौँ त्यसमा दरिला भइबसौँ। भाइ हो, तिमीहरू मेरो अनुसरण गर्नेहरू हौ, हामीमा तिमीहरूले देखेको नमुना अनुसार जिउनेहरूलाई हेर भनेको है। पावल के भन्दछन् भने हामीले जे पाइसकेका छौँ, हामीले जे प्राप्त गरिसकेका छौँ त्यसमा चाहिँ हामी दरिला हौँ है। हामीले जे प्राप्त गरिसकेका छौँ त्यसमा हामी दरिला भइबसौँ। हामी के प्राप्त गर्ने कुराको लागि यसपालि हामी अब के लिने के पाउने भन्दा पनि तपाईँले पाउने र तपाईँले जे को निम्ति अहिले परिश्रम गरिराख्नु भएको छ त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले पाइसकेको कुरा छ, त्यसलाई चाहिँ पक्राउनु पर्यो। त्यो चाहिँ के भने क्रिस्ट येशू, उहाँमा पाएको अनन्त जीवन, क्रिस्ट येशूमा पाएको पाप क्षमा उद्धार र मुक्ति चाहिँ तपाईँले 10 वर्षसम्म कमाएको सारा धन दौलत भन्दा पनि महत्त्वपूर्ण कुरा हो, जुन कुरा चाहिँ हामीले भुलिराखेका हुन्छौँ। पावल के भन्छ भने केही कुरा प्राप्त गर्नको लागि सङ्घर्ष गर्ने भन्दा पनि पहिले परमेश्वर हामीले जुन कुरा पाइसकेका छौँ त्यसलाई चाहिँ दरिलो गरी पक्रिनु पर्यो, त्यसमा चाहिँ हामी दरिलो गरी जिउनु पर्यो। त्यसमा रहेर त्यो चट्टानमाथि रहेर अरू सबै कुराहरू चाहिँ हामीले गर्नु पर्यो है। तर हामीले त्यो महत्त्वपूर्ण मुख्य कुरा नै त्यागेर छोडेर त्यसभन्दा बाहिर गएर हामीले गरेका सबै कुराहरू चाहिँ अन्तिममा हाम्रो निम्ति पछुतो र त्यो विनाशको कुरा मात्रै भन्दछ। यो वर्ष बिच मार्दै गर्दाखेरि हामी एकचोटि विचार गरौँ, हामी कुन ठाउँमा छौँ, हामी कुन चट्टानमा उभिएका छौँ अथवा हामी आफ्नै बाटोमा हामी मरुभूमिमा हराएका छौँ। अनि 18 पद र 19 पद विशेष गरी यो चाहिँ पावलको त्यति बेलाको विश्वासीहरू, यो चाहिँ पावलले अविश्वासीहरूको बारेमा लेखेको कुरा होइन है, विश्वासीहरूको बारेमा लेखेको कुरा हो। 18 र 19 पद एकचोटि हेरौँ। मैले धेरै पटक बताएका मानिसहरूको बारेमा फेरि पनि म तिमीहरूलाई रुँदै भन्दछु कि तिनीहरू क्रिस्टका क्रुसका शत्रुहरू जस्तै जीवन बिताउँछन्। विनाश तिनीहरूको अन्त्य हो, पेट तिनीहरूको ईश्वर हो र तिनीहरू आफ्ना सर्वमा गर्व गर्दछन् र तिनीहरूको मन सांसारिक कुरामा लागिरहन्छ। हेर्नुहोस् त, यो चाहिँ पावलले अविश्वासीको कुरा गरेको होइन, संसारको मान्छेको कुरा गरेन। अनि पावलको मन एकदमै रोएको छ, एकदमै। पावल भन्छ म रुँदै भन्छु है, ती मानिसहरू मैले धेरै पटक बताएँ, यस्ता मानिसहरू छन् जो चाहिँ क्रुसको शत्रु जस्तो जीवन जिउँछन्। भन्ने बेलामा विश्वासी हो भन्छन्, हामी विश्वासी हो भन्छन्, तर तिनीहरूको जीवन हेऱ्यो भने जहाँ जाँदा पनि गवाई बिगार्ने, जहाँ जाँदा पनि तिनीहरूको बोली वचन, तिनीहरूको जीवनशैलीले क्रिस्टको शत्रुताको, प्रभुको क्रिस्टको चाहिँ बदनामी गर्ने जीवन मात्रै जिउँछन्। हरेक कुराहरू चाहिँ प्रभुको वचनमा छैन। अनि अर्को कुरा चाहिँ पावल के भन्दछन् भनेदेखि विनाश तिनीहरूको अन्त्य हो, पेट तिनीहरूको ईश्वर, तिनीहरूको देउता, तिनीहरूको परमेश्वर चाहिँ पेट हो। अनि खानाको लागि उनीहरूले सबै कुरा चाहिँ पेट पाल्नको लागि सारा कुराहरू गर्दछन्। अनि तपाईँ र मलाई पनि यसले केही झकझक्याउँछ होला है। अनि तिनीहरूको मन सांसारिक कुरामा लागिरहन्छ, परमेश्वरतर्फ तिनीहरूको मन छैन, आत्मिक कुरामा छैन, हरेक कुरामा, हरेक कुरा चाहिँ सांसारिक कुरामा तिनीहरूको मन छ। तपाईँ र म आज कुन ठाउँमा छन्? तपाईँको र मेरो मन आत्मिकी छ कि सांसारिक कुरामा छ? आज हामी स्वर्गीय कुरामा मन लगाउँछौँ कि सांसारिक कुरामा? हाम्रो सबैभन्दा बढी समय हामी केमा बिताउँछौँ? 24 घन्टामा तपाईँ र मेरो सबभन्दा बढी समय जेमा जान्छ त्यो चाहिँ हामीले सबैभन्दा बढी आदर गर्ने कुरा हो। अनि तर तल पावल फेरि एकचोटि सम्झाउँछौँ, तर हाम्रो नागरिकता त स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू क्रिस्टको हामी प्रतीक्षा गर्दछौँ। उहाँले जुन शक्तिद्वारा सबै कुराहरूलाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रा हीन शरीरलाई आफ्नो महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनुहुनेछ। प्रभु येशू क्रिस्टले हाम्रो शरीरलाई पनि उहाँको महिमामा उहाँ जस्तै हामीलाई परिवर्तन गर्न सक्नुहुन्छ। र तपाईँ र म त्यसको निम्ति तयार हुनु पर्यो, आउनु पर्यो। अनि प्रियहरू, आजको सेवाको अन्त्य गर्दै गर्दा यो विशेष गरी 18 र 19 पद एकचोटि हामी विचार गरौँ भन्न चाहन्छौँ है। पावलले गरेको त्यो, पावललाई पनि विश्वासीहरू एउटा गवाईको जीवन नजिएको, प्रभुमा एउटा विश्वासमा एउटा त्यो आशामा नजिएको देख्दाखेरि उसको हृदय एकदम तडपिएर आउँथ्यो। अनि मलाई पनि बेला बेलामा त्यस्तै हुन्छ। अनि विश्वासीहरूलाई मैले अघि पनि भने, अब गाली गर्यो भनेदेखि काम पुगिहाल्छ। एउटा गाली गर्यो भने प्रभुमा रहेर गरेको गालीले पनि उसलाई काम पुगिहाल्छ है। सम्झायो सुन्दै सुन्दैन, उत्साह दिउँ भने उत्साहले केही कामै गर्दैन होइन। चेतावनीका कुरा गरौँ, अब त्यसपछि त झन् सकि काम पुगिहाल्यो, के काम लाग्ला त्यसले, चेतावनीले के काम गर्ला। अहिले हामी एकदमै मनपरी भएका छौँ है। अनि यो 18-19 पदमा पावलले गरेको गुनासो चाहिँ अहिले हाम्रो विश्वासीहरूको अवस्थामा हामी देख्न सक्छौँ। अनि हामी एकचोटि विचार गरौँ है, हामी हाम्रो पहिचान, हाम्रो लक्ष्य र हाम्रो गन्तव्यलाई हामी नभुलौँ। एकचोटि हामी फेरि सम्झौँ हामी को हौँ, हाम्रो लक्ष्य के हो, हाम्रो गन्तव्य के हो, हामी किन यहाँ छौँ, हामी कसरी जिउनु पर्छ। लकडाउन हुँदै गर्दा हामी आफ्नो आफ्नो ठाउँमा हुँदै गर्दा, सेवा सङ्गतिमा हामी भेला हुन नसक्दै गर्दा पनि तपाईँ र म आफ्नो ठाउँमा रहेर प्रभुको बोलावटमा जिउन सक्छौँ कि सक्दैनौँ? प्रभुप्रति हामी आफ्नै ठाउँमा रहेर पनि जिम्मेवारी हुन सक्छौँ कि सक्दैनौँ? मण्डलीप्रतिको कर्तव्य हामी आफ्नै घरमा बसेर पनि पुरा गर्न सक्छौँ कि सक्दैनौँ? प्रार्थनाको जीवन जिउनलाई हामीलाई केही कुराले बाधा दिन्छ अथवा हामी विजय हुन सक्छौँ? वचन पढ्ने कुरामा हामी यी अवस्थामा पनि हामी चाहिँ सक्छौँ कि सक्दैनौँ? र तपाईँ र म त्यसमा मन लगाउँछौँ कि लगाउँदैनौँ भन्ने कुरा। यो वर्ष सकिन अझै केही दिन बाँकी छन् है, अझै पनि आजै त अन्तिम दिन होइन नि त 2020 को, आज अन्तिम आइतबार मात्रै हो होइन। अझै हामीसँग चाहिँ बिहिबार चाहिँ 31 तारिक हो, बिहिबारसम्म अझै 4 दिन छ है। हामी एकपटक फर्केर हेरौँ है, यो फर्केर हेरेर फेरि पछाडि फर्केर जानलाई होइन, तर चाहिँ त्यसबाट हामी एकचोटि विचार गरौँ, हामीले यो वर्षमा हामी कुन ठाउँमा चुकेका छौँ, कुन ठाउँमा हामी लडेका छौँ, हामी कुन ठाउँमा कमजोर छौँ, कुन ठाउँमा हामीले सुधार गर्नुपर्नेछ, कुन ठाउँमा चाहिँ हामी उठ्नुपर्नेछ, कुन ठाउँ हामीले कुन कुरा हामीले त्याग्नु पर्नेछ, कुन कुरा हामीले पक्राउनु पर्नेछ, अनि हामी प्रभुसँग सहायता मागौँ। र 2020 को अन्त्य गर्दै गर्दा अनि जब 2021लाई हामी हाम्रो सामु आउँदै गर्दा एउटा नयाँ विश्वास, नयाँ जोस, नयाँ लक्ष्य र नयाँ आशामा हामी नयाँ वर्षको सुरु गर्न सकौँ र 2021 को अन्त्यमा चाहिँ हामी पछुतो गर्नु नपर्ने एउटा धन्यवादी जीवन जिउनलाई प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। र मैले अहिले भनेका सबै कुराहरू तपाईँको जीवनमा सबैजनाले चाहिँ 2020लाई बर्बादी गर्नुभएको छैन, सबैजनाले 2020 चाहिँ खेर फाल्नु भएको छैन, सबैजनाको जीवनमा चाहिँ हामी सबै चाहिँ त्यसरी गएका छैनौँ। तपाईँ कतिको चाहिँ यो वर्ष साह्रै आशिषमय वर्ष भएको पनि हुनसक्छ। यो समग्रमा सबै 100% सबै विश्वासीको जीवनमा यो लागू हुने कुरा होइन। तपाईँ कतिको निम्ति चाहिँ यो वर्ष आशिषमय एकदमै प्रभुमा अगाडि बढ्ने, प्रभुको नजिक हुने वर्ष भएको पनि हुनसक्छ। तर जब हामी एज अ होल हामी समग्रमा हेर्छौँ भने धेरैलाई यो वर्षले तितर बितर पारेको छ, धेरै हामी लडेका छौँ, धेरै हामी पछि हटेका छौँ र हामी प्रभुमा प्रार्थना गरेर हामी उठ्नुपर्छ। हामी कहाँ लडेका छौँ? हामी एफिसीको पत्रमा के अरे प्रकाशको पुस्तकमा एफिसीको मण्डलीलाई प्रभुले त्यही भन्नुहुन्छ, तिमी कुन ठाउँबाट खसेका छौ विचार गर, अनि तिमीले पहिलो प्रेम त्यागेका छौ। प्रभुले भन्नुभयो हामी कहाँबाट खसेका छौँ, हामी खसेको ठाउँ एकचोटि विचार गरौँ, हामी कहाँनिर चुकेका छौँ, चुकेको ठाउँ एकचोटि विचार गरौँ। अनि प्रभु चाहिँ जहिले पनि हामीलाई नयाँ आशा, नयाँ जोस अनि नयाँ एउटा बोलावटमा जहिले पनि प्रभु हामीसँग हुनुहुन्छ। अनि जबसम्म हामीसँग समय छ, जबसम्म प्रभु नजिक हुनुहुन्छ, त्यति बेलासम्म मात्रै हामी उठ्न सक्ने मौका हुन्छ। त्यति बेलासम्म मात्रै हामी चाहिँ ती कुराहरू लिन सक्छौँ, पक्रन सक्छौँ, उठ्न सक्छौँ। तर एक दिन यस्तो दिन आउँछ, हामीले चाहिँ सधैँ नयाँ वर्ष सुरु हुँदाखेरि नयाँ जोस अनि अन्तिममा पछुतो गर्दै गर्दाखेरि एक दिन हामीले सबै कुराको पछुतो गरेर प्रभुलाई भेट्नुपर्ने दिन आउँछ। र त्यो दिनमा प्रभुलाई आम्ने सामने भेट्ने दिनमा चाहिँ तपाईँ र म पछुतो गर्नु नपर्ने जीवन जिउनको लागि म आजैबाट सबै मण्डली परिवारलाई यो उत्साह दिन चाहन्छु। हामी प्रार्थना गरौँ प्रभुसँग है।
अनि प्रभुलाई भनौँ, प्रभु म कुन ठाउँमा चुकेको छु, म चुकेको ठाउँ हामीलाई त थाहा छ नि है, प्रभु जान्नुहुन्छ नि, तपाईँलाई थाहा छ, मलाई थाहा छ नि, म कुन ठाउँमा कमजोर भएछु, म कुन ठाउँमा लडेको छु, अनि केले मलाई लडाएको छ, के चाहिँ मेरो अगाडि तगारो बनेको छ। अनि अघि विनोदले भन्दै गरेको कुरा पनि थियो, यरीहोको पर्खाल के हो जुनलाई चाहिँ हामी आफै लडाउन सक्दैनौँ। आज हामीले कराउनु पर्ने हो कि चिच्याउनु पर्ने हो कि के गर्नुपर्ने, आज हामी प्रभुसँग भनौँ अनि प्रभुसँग हामी प्रार्थना गरौँ कि प्रभुले हामीलाई फेरि एकचोटि उठाउनु भएको होस्। फेरि 2021 2020 को बिट मारेर 21मा हामी जाँदै गर्दा प्रभु परमेश्वरले हामीलाई नयाँ जोस, नयाँ उमङ्ग अनि नयाँ त्यो एउटा शक्तिमा प्रभुले हामीलाई खिच्नु भएको होस्। आउनुहोस् हामी सँगै प्रार्थना गरौँ र म आजको यो वचनको सेवालाई टुङ्ग्याउनेछु। र 2020 सालको अन्तिम आइतबारको सेवा हामी प्रभुसँग प्रार्थना गरौँ। हामी आफू आफू एकचोटि प्रभुसँग बिन्ती गरौँ, प्रभु मलाई सहायता गर्नुहोस्, प्रभु मलाई नयाँ बनाउनुहोस् र मलाई फेरि एकचोटि उठ्नलाई सहायता गर्नुहोस्, म उठ्न चाहन्छु। हामी प्रभुसँग प्रार्थना गरौँ। कति तपाईँको जीवनमा कति कुलतका बन्धनहरू होलान्, एक्लै बस्दाखेरि तपाईँ कति पापको बन्धनमा हुनुहुन्छ होला। 2020 को यो अन्त्य गर्दै गर्दा सबै पापका बन्धनहरू पनि आज हामी प्रभुमा तोडिएको घोषणा गरौँ। प्रभुसँग प्रार्थना गरौँ, मलाई सबै साङ्लाहरूबाट छुटकारा दिनुहोस्, सबै बन्धनहरूबाट मलाई छुटकारा दिनुहोस् र मलाई तपाईँमा चाहिँ बढ्नलाई फेरि एउटा लक्ष्य राखेर मेरो पहिचान, मेरो लक्ष्य र मेरो गन्तव्यलाई फेरि एकचोटि सम्झिएर त्यसलाई नभुलिकन अगाडि बस्न बढ्नलाई मलाई सहायता गर्नुहोस्। हामी सँगै प्रार्थना गर्छौँ। प्रभु हामी तपाईँको चरणमा आउँदछौँ अनि हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ सबै कुराको लागि।
हालेलुया। हो।
यो 2020 सालमा कोरोना भाइरसले धेरैतिर मानिसहरूलाई तहस नहस पार्यो, धेरैतिर मानिसहरूलाई छरपष्ट पार्यो, तर परमेश्वर हामीलाई तपाईँले आजसम्म राख्नुभएको सुरक्षा अनि हामीमाथि गर्नुभएको कृपा, हाम्रो परिवारमाथि तपाईँको सबै नजर दृष्टि अनि तपाईँको कृपा र सुरक्षाको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु 2020 हामीले कति लक्ष्य योजना राखेका थियौँ, हामी कति कुरामा चुक्यौँ होला, कति कुराहरूमा हामी लड्यौँ होला परमेश्वर, तर हामी यो समय तपाईँको चरणमा आउँदछौँ। हामी कुन ठाउँमा लडेका छौँ, हामी कुन ठाउँमा चुकेका छौँ, हामी कुन ठाउँमा भासिएका छौँ प्रभु, हामी फेरि हाम्रो पहिचान, हाम्रो लक्ष्य, हाम्रो गन्तव्यलाई हामी फेरि प्रभु सम्झन चाहन्छौँ, हामी त्यसलाई प्रभु फेरि पक्रन चाहन्छौँ, हामी उठ्न चाहन्छौँ, हामी तपाईँमा फेरि जिउन चाहन्छौँ। प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। एमआई मण्डली परिवार, हाम्रो घरानामा, हाम्रो परिवारमा, हाम्रो एक एकजनाको जीवनमा तपाईँ परमेश्वरको अभिषेक, तपाईँको निगाह, तपाईँको कृपा अनि तपाईँको शक्तिशाली साँच्चै पवित्र आत्माको आगोले प्रभु हामी भित्र भएका सबै पापका बन्धनहरू, पापका साङ्लाहरू तपाईँले चुडाइदिनुहोस्। हामीमा भएका अहमता, घमण्ड अनि सबै किसिमका कुलतहरू, सबै किसिमका प्रभु लोभका आत्माहरू, लालचका आत्माहरू अनि प्रभु तपाईँको आदर नगर्ने क्रुसको एउटा शत्रु जस्तो जीवन हामी जिरहेका छौँ भने अब क्रुसलाई अँगालेर क्रुसको गवाही भएर जिउनलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। यो वर्ष हामी प्रभु कसरी बितायौँ, हामी बितेका दिनहरूलाई फर्केर हेर्दाखेरि प्रभु साँच्चै हामी कति कुराहरूमा शर्मित हुन्छौँ। हे परमेश्वर, हामीलाई शर्माउनु नपर्ने अनि तपाईँको अगाडि जब हामी एक दिन आउनेछौँ प्रभु, हामीलाई शर्माउनु नपर्ने, लज्जित हुनु नपर्ने र तपाईँले भेट्दाखेरि स्याबास भनेर चाहिँ तपाईँले प्रभु हाम्रो ढाडमा धाप मारेर स्याबासी पाउने त्यो किसिमको जीवन जिउनलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। हामी प्रवासी हौँ, हामी कोरियामा मात्रै होइन, हामी यो धरतीमा हामी प्रवासी हौँ। परमेश्वर हामीलाई यो धरतीमा प्रवासी हौँ भन्ने जानेर हाम्रो स्वर्गीय देशमा एक दिन हामी फर्केर जानुपर्छ भन्ने त्यो देशको आशामा, हामीलाई स्वर्गीय त्यो अनन्त जीवनको आशामा जीवन जिउनलाई अनि सबै हामी स्वर्गीय नागरिक हौँ भन्ने त्यो आशामा यी धरतीका सबै किसिमका प्रभु विभिन्न परिस्थितिहरू हुँदै गर्दा पनि तिनीहरूमाथि विजयी भएर जिउनलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। हामीलाई उठाउनुहोस्, हामीलाई तपाईँ परमेश्वरमा विजयी जीवन जिउनलाई तपाईँले सहायता गर्नुहोस्। यो समयमा प्रार्थना गर्छु प्रत्येक तपाईँको छोराछोरीमाथि तपाईँको अभिषेक रहोस्, तपाईँको निगाह, तपाईँको कृपा, तपाईँको शान्ति अनि तपाईँको सान्त्वना रहोस्। धन्यवाद तपाईँलाई सबै कुराको लागि। बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाममा। अब हाम्रा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति, सहभागिता, सान्त्वना, चङ्गाई र अगुवाई हामी प्रत्येकको साथमा। अनि प्रभु यो 2020 हामीले बिटो मार्दै गर्दा प्रभु हामीलाई फेरि उठ्न सक्ने शक्ति पवित्र आत्माले दिनुहोस्। अनि 2021 नयाँ वर्ष आउँदै गर्दा हामीलाई तपाईँको शक्ति र सामर्थ्यमा लक्ष्य प्रभु हाम्रो पहिचान, लक्ष्य र गन्तव्यलाई नभुलिकन त्यसलाई पक्रेर जिउनलाई हामीलाई सहायता गर्नुहोस्। हामी प्रत्येकको साथमा आजदेखि उसो सदा सर्वदा बनिरहन्। आमेन।
सबैलाई जय मसीह।